आदरणीय मेरो आफन्त, दाजुभाइ, साथी हैन, सम्पूर्ण बुवा, काका, काकी, मामा, माइजू सब, भेना, दिदी हैन, सबलाई मेरो नमस्कार। मेरो भिडियो चाहिँ नितान्त राजनीतिक बहस र छलफल अनि मलाई लागेको कुराहरू अनि मलाई मन परेको, मलाई मन नपरेको र राज्यले गरेको गलत कामहरूको निन्दा भर्सना र भोलिको दिनहरूमा के गर्दा ठिक हुन्छ भनेर मलाई मनमा लागेको भिडियोहरू बनाउँछु है मेरो फेसबुकमा चाहिँ हैन। त्यही पनि अब राजनीतिक छलफल गर्दै गर्दा दाजुभाइहरूको कमेन्टहरू पनि धेरै थोरै मनमा लागेको कमेन्टहरू पनि गर्छु हैन। यही कुराले चाहिँ तपाईँहरूले चाहिँ सम्बन्ध नबिगार, भोलिको दिनहरूमा चाहिँ हाम्रो काम लाग्दैन भन्ने जस्तो कुराहरूले तपाईँहरूले चाहिँ मलाई मेसेज कमेन्टहरू गर्नुहुन्छ हैन। मलाई लाग्छ यो राजनीतिक बहसले गर्दा हाम्रो सम्बन्धमा चाहिँ त्यति साह्रो असर गर्छ जस्तो मलाई लाग्दैन हैन। यो चाहिँ एकदम नितान्त राजनीतिक कुरा नै हो। तपाईँहरू मसँग साइनो अनुसार आउनुहुन्छ हैन, त्यो अनुसार तपाईँलाई सम्मान छ हैन, तपाईँलाई आदर छ, सानोलाई माया छ हैन। त्यही कुरा चाहिँ तपाईँले अलिकति राजनीतिक बहसको आधारमा आउनुहुन्छ भने थोरै कुराहरू तपाईँ हाम्रो विमति हुनसक्छ। राजनीतिक बहसमा चाहिँ हैन यो र त्यो भन्ने कुरा हुनसक्छ, तर यो राजनीतिक बहसले चाहिँ हिजोको जनमोर्चा काङ्ग्रेस एमालेको जस्तो सोच ममा नितान्त छैन। तपाईँहरू पनि त्यो सोच, तपाईँहरू चाहिँ त्यो सोचबाट लाग्नु भएछ कि जस्तो मलाई महसुस भइरहेछ है। हिजोको दिनहरूमा चाहिँ बुढीका 10को वडा अध्यक्षमा हैन हाम्रो वीरेन्द्र आदरणीय दाई वीरेन्द्र बुढा र हाम्रो बुवा पुठासिंह बुढाको चाहिँ चुनावी प्रतिस्पर्धा भएको थियो हैन। त्यो एकदम नितान्त एकदम लोकतान्त्रिक पद्धतिमा भएको प्रतिस्पर्धा मात्रै थियो र दाइले जित्नुभयो। दाइले कामहरू पनि राम्रै गर्नुभएको छ हैन। दाइलाई सम्मान छ, त्यस्तो केही छैन। हामी दाजुभाइको सम्बन्ध एकदम सुमधुर छ। दाइले नि माया गर्नुहुन्छ, मैले दाइले सम्मान गर्नुहुन्छ, सम्मान गर्छु हैन। हाम्रो बुवालाई पनि हैन दाइले सम्मान गर्नुहुन्छ। नितान्त चाहिँ त्यो राजनीतिक प्रतिस्पर्धा मात्रै थियो, त्यही हिसाबले म हेर्छु हैन। हिजोको जुन एमाले काङ्ग्रेस अनि जनमोर्चा राप्रपा हुँदाखेरि हामी सानसानो हुँदाखेरि फाइट पर्थ्यो, झगडा पर्थ्यो नि, त्यो हिसाबले तपाईँहरूले सोच्नुभएछ भने त्यो मेरो प्रब्लम होइन, त्यो तपाईँहरूको प्रब्लम हो है। नितान्त म चाहिँ होइन राजनीतिक मुद्दालाई चाहिँ म व्यक्तिगत मुद्दा चाहिँ सोच्दा नि सोच्दिनँ। अनि तपाईँहरूले त्यो हिसाबले सोच्नुहुन्छ भने त्यो तपाईँहरूको प्रब्लम हो, मभन्दा पनि तपाईँहरू सुध्रिनुपर्छ है। जुन छ आउनुहोस् होइन, जुन साइनो छ त्यो साइनो अनुसार आउनुहोस्, भेट्नुहोस्, एकदम राम्रो छ मबाट होइन। यदि तपाईँहरूले यही कुरालाई लिएर चाहिँ फल्ना त यस्तो उस्तो भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो मेरो प्रब्लम होइन, तपाईँहरूको प्रब्लम हो है। तपाईँहरू सुध्रिन जरुरी छ। तपाईँहरूले सोच्ने दिमाग चाहिँ अलिकति फराकिलो बनाउनु छ है, बनाउनु पर्छ जस्तो लाग्छ है मलाई।